नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 30 गते बुधबार, सन् 2024 जुन 12 तारिक जेठ शुक्ल पक्षको षष्ठी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
दाङको रेडियो बङ्गलाचुली 91.7 मेगाहर्ज आजदेखि दोस्रो वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो बङ्गलाचुलीलाई बधाई तथा शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राष्ट्रपति पौडेल स्विजरल्याण्ड र जर्मनी भ्रमणका लागि प्रस्थान। राष्ट्रपति बनेपछि पहिलो औपचारिक विदेश भ्रमण। जेनेभामा अन्तर्राष्ट्रिय श्रम संगठनको उच्चस्तरीय सत्रलाई सम्बोधन गर्ने।
गाउँका सिंहदरबारमा भ्रष्टाचार बढ्यो। सर्लाहीको भरतताल निर्माणमा अनियमितताको आरोपमा मेयरसहित 6 जना विरुद्ध मुद्दा दायर।
असार 1 गतेदेखि मेलम्चीको पानी काठमाडौँ पठाउन रोक्ने तयारी। आज सिठीनख पर्व नेवा समुदायले पानीका स्रोत सफा गरेर मनाउँदै सार्वजनिक स्थलमा रहेका पानीका स्रोत जोगाउन र उचित समयमा सफा गर्न पर्वले प्रेरित गर्ने।
सिठी नख चाहिँ एउटा चाहिँ जागरुक चाहिँ बनाउने चाहिँ चेतनशील चाहिँ बनाउनेलाई चाहिँ जनतालाई चाहिँ अवेरनेस चाहिँ फैलाउने लागि चाहिँ गर्ने चाहिँ एउटा चाहिँ हो।
चीनमा 100 दिने भर्ती अभियान सुरु। स्नातक तह सकेका विद्यार्थीलाई रोजगारी उपलब्ध गराउने मुख्य उद्देश्य।
र टी20 विश्वकप क्रिकेटमा नेपाल र श्रीलंका बीचको खेल वर्षाका कारण प्रभावित। पाकिस्तानको पहिलो जित, क्यानाडा 7 विकेटले पराजित।
कुनै पनि वैध संस्थाले हजुरको पासवर्ड, पिन आदि कहिले माग्दैन। यो त ब्याङ्क आफैले पनि माग्दैन। सतर्क रहौं, ठगीबाट बचौं।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
यदि तपाई रोजगारीको खोजीमा हुनुहुन्छ वा रोजगार दिन चाहनुहुन्छ भने यही ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा हुने श्रमाधान रोजगार मेलामा सहभागी हुनुहोस्। श्रमाधान रोजगार मेलामा सहभागी हुन श्रमाधानको सामाजिक सञ्जाल र वेबसाइटमा गएर फारम भर्नुहोस्। थप जानकारीको लागि श्रमाधानको शुल्क नलाग्ने कल सेन्टर 1141 मा सम्पर्क गर्नुहोस्।
श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
पैसा आउने थपेर पाउने हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
लौ न डाक्टर नानी, खत्तमै भो बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटिनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
कायाकैरनमा अब खबरको सिलसिला। सुरुमा विश्वकप क्रिकेट। आईसीसी T20 विश्वकप क्रिकेटमा अहिले नेपाल र श्रीलङ्का खेल्नुपर्नेमा फ्लोरिडाको लाउडर हिलमा हुनुपर्ने बिहान 5:15 बजेको खेल पानी परेका कारण प्रभावित भएको छ। पानी परेर मैदान ओसिलो हुँदा अहिलेसम्म टस समेत हुन सकेको छैन। T20 विश्वकप क्रिकेटको आफ्नो दोस्रो खेलमा समूह डीको नेपालले आज श्रीलङ्कासँग खेल्न लागेको हो। नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भएको थियो। श्रीलङ्काले यसअघि दुई खेल खेलेकोमा पराजित भएको थियो। नेपालले श्रीलङ्कासँगको खेलपछि समूह चरणका अन्तिम दुई खेल भने वेस्ट इन्डिजमा दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्नेछ। विस्तृत खबर हामी पछि पनि प्रसारण गर्नेछौँ।
राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्याण्ड र जर्मनी भ्रमणका लागि हिजो बेलुका त्यसतर्फ प्रस्थान गर्नुभएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि उहाँको यो पहिलो औपचारिक विदेश भ्रमण हो। राष्ट्रपति पौडेलले जेनेभामा अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्च स्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई प्रमुख वक्ताका रूपमा सम्बोधन गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार भोलि राष्ट्रपति पौडेलसँग आईएलओका महानिर्देशक गिल्बर्ट एफ हङबोले शिष्टाचार भेट गर्ने कार्यक्रम छ। उहाँले स्विस महासंघका राष्ट्रपति भायोला एमहर्टसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम पनि तय भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार स्विजरल्याण्डको भ्रमणपछि राष्ट्रपति पौडेल असार 1 गते आउने शनिबार जर्मनीको बर्लिन प्रस्थान गर्नुहुनेछ। असार 2 मा गैर आवासीय नेपाली संघ जर्मनीले राष्ट्रपति पौडेललाई अभिनन्दन गर्नेछ। असार 3 मा जर्मनी ट्रेड एन्ड इन्भेस्टमा आबद्ध उद्योगी व्यापारीहरूले राष्ट्रपति पौडेलसँग भेटघाट गर्ने कार्यक्रम छ। उहाँ भ्रमण सम्पन्न गरी असार 5मा स्वदेश फर्कनुहुनेछ। राष्ट्रपतिको टोलीमा 15 जना छन्। भ्रमणमा प्रथम महिला सविता पौडेल पनि सहभागी हुनुहुन्छ।
पालिकामा राजनैतिक र प्रशासनिक व्यथितिसँगै आर्थिक अनियमितताको ग्राफ डरलाग्दो गरी बढेको छ। गाउँका सिंहदरबार मानिने यी निकाय भ्रष्टाचारका अखडा नै बन्न थालेका छन्। विभिन्न पालिकामा 4 प्रमुख र 4 उपप्रमुख भ्रष्टाचारको मुद्दामा निलम्बित छन्। त्यस्तै 6 निवर्तमान प्रमुख र 8 उपप्रमुख अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेका आर्थिक अनियमितताका मुद्दा झेलिरहेका छन्। राजस्व हिनाबिना, प्राकृतिक स्रोत दोहन, कामै नगरी भुक्तानी दिने, गैरकानुनी लाभ लिने लगायत गैरकानुनी गतिविधिमा जनप्रतिनिधिको संलग्नता देखिएको छ। हिजो सर्लाहीको भरतताल निर्माणमा 30 करोड रुपैयाँ भ्रष्टाचार भएको आरोपमा बागमती नगरपालिकाका मेयर भरत कुमार थापा, उपमेयर लीला कुमारी मोक्तान र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेलसहित 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। मेयर थापा विरुद्ध 2 महिना अघि मात्रै गैरकानुनी सम्पत्ति आर्जनको मुद्दा पनि दायर भएको छ। अघिल्लो हप्ता मात्रै अख्तियारले ललितपुरको गोदावरी नगरपालिकाका मेयर, उपमेयर, 4 जना तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित ठेकेदार विरुद्ध मुद्दा दायर गरेको थियो। जनप्रतिनिधि, कर्मचारी र ठेकेदारको मिलेमतोमा ढुङ्गा, गिटी, बालुवाको ठेक्का लगाउँदा प्रदेश ऐनले तोकेभन्दा अत्यन्तै न्यून दर निर्धारण गरेर 5 वर्षमा 1 अर्ब रुपैयाँ भ्रष्टाचार गरेको अख्तियारको दावी छ। पछिल्लो समय अख्तियारले दायर गरेको यो मुद्दा प्रतिवादी र बिगो आकारका हिसाबले ठूलो मुद्दा हो। यस्तै प्रकृतिका गैरकानुनी गतिविधि धेरैजसो पालिकामा देखिएका छन्। गाउँका सिंहदरबारमा भ्रष्टाचार, सर्लाहीको भरततालमा ठूलो अनियमितता शीर्षकको यो खबर हामीले नयाँ पत्रिका दैनिकबाट लिएका हौं। सबैजसो पत्र पत्रिकाले सर्लाहीको भरततालमा भएको अनियमितताको खबर छापेका छन्।
एउटा लट्ठा चुडिएर कोल्टिँदा खच्चड फसेको घटनापछि कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा आउजाउ बन्द गरिएको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 9 कालीकाडा र दैलेखको आठबीस नगरपालिका 4 खिड्की जिउला जोड्ने यो पुलको प्रयोगमा रोक लगाइएपछि झण्डै 100 विद्यार्थी विद्यालय जानबाट वञ्चित भएका छन्। यो पुलबाट आवतजावत गर्न जोखिम भएको भन्दै अछाम र दैलेखका जिल्ला प्रशासनको सहकार्यमा बन्द गरिएको हो। आइतबार खाद्यान्न बोकेर जाँदै गरेका 14 खच्चड लट्ठा चुडिँदा यो पुलमा फँसेका थिए। स्थानीय र सुरक्षाकर्मीले 12 को जीवितै उद्धार गरेका थिए भने 2वटा खच्चड मरेका थिए। पुल मार्फत आवागमन बन्द गरिएपछि दैलेख र अछामका विद्यार्थी बढी मारमा परेका छन्। अछामको पञ्चदेवल विनायकमा रहेको चण्डिका माविमा दैलेखका 8 20 4, 5 र 6 का 95 जना भन्दा बढी विद्यार्थी पढ्न आउँछन्। त्यस्तै 8 20मा रहेको प्री नर्सरी स्कुलमा पढ्न पञ्चदेवल विनायकबाट पनि दर्जनौं विद्यार्थी जाने गर्दछन्। तर 100 भन्दा बढी विद्यार्थी हिजो अस्ति सोमबारदेखि नै विद्यालय जान पाएका छैनन्। पारी दैलेखबाट आउने विद्यार्थी रोकिएपछि भने कम्तीमा 20 दिन जति विद्यालय बन्द गर्ने प्रस्ताव राखेको पञ्चदेवल विनायक 9 का वडाध्यक्ष रामप्रसाद जैसीले बताउनु भएको छ। अछामका प्रमुख जिल्लाधिकारी शिवप्रसाद लम्सालले भन्नुभयो, दैनिकी चलाउन पनि स्थानीयलाई पुलबाट आवत जावत गर्नुपर्ने बाध्यता छ, तर ज्यानलाई जोखिममा पारेर आवत जावत भइरहेको छ। तत्काल पुलको मर्मत नगरे जतिखेर पनि मानवीय क्षतिको जोखिम छ। पुलमा आवत जावत बन्द गरिएको सूचना टाँसेर सामान्य तरिकाले तारले बार लगाइएको छ। गृह मन्त्रालयदेखि विभिन्न निकायमा यहाँको सबै अवस्था उल्लेख गरेर पुल मर्मत गर्न र अर्को बनिरहेको पुल यथाशीघ्र सक्न अनुरोध गर्दै पत्र पठाइसकेका छौं। लम्सालले भन्नुभयो, यहाँ उपलब्ध प्राविधिकको टोलीले स्थलगत निरीक्षण पनि गरिसकेको छ। अब माथिल्लो निकायले कसरी काम अगाडि बढाउँछ भनेर कुरिरहेका छौं। कान्तिपुरले खबर लेखेको छ।
कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भएर?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नुहोला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20 मा जनकपुर, 21 र 22 मा पोखरा, 23 र 24 मा बुटवल, 25 र 26 मा सुर्खेत, 27 र 28 मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा पीठ मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
अप्रिय घटना हुन नदिन समय समयमा आफ्नो पासवर्ड परिवर्तन गरौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपति पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणका लागि प्रस्थान, राष्ट्रपति बनेपछि पहिलो औपचारिक विदेश भ्रमण, गाउँका सिंहदरबारमा भ्रष्टाचार बढ्यो, सर्लाहीको भरतताल निर्माणमा अनियमितताको आरोपमा मेयरसहित 6 जना विरुद्ध मुद्दा दायर, खच्चड फसेको कर्णालीको पुल प्रयोगमा रोक, 100 भन्दा धेरै विद्यार्थी प्रभावित लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। असारदेखि मेलम्चीको पानी काठमाडौँ पठाउन बन्द गरिने भएको छ। बर्खा सुरु भएकाले सुरुङलाई गेग्रान छिर्नबाट जोगाउन पानी बन्द गर्न लागि हो। अहिले मेलम्चीबाट दिनको झण्डै 20 करोड लिटर पानी आउने गरेको छ, तर पानी कति समयसम्म बन्द रहने यकिन नभएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्नप्रसाद लामिछानेले बताउनुभयो। 2078 साल असारको बाढीले मेलम्ची मुहान क्षेत्रलाई क्षति गरेपछि काठमाडौँ उपत्यकामा निरन्तर पानी वितरण हुन सकेको छैन। गएको वर्ष जस्तै मेलम्चीको पानी यसपटक पनि बन्द गर्ने तयारी रहेको कार्यकारी निर्देशक लामिछानेले बताउनुभयो।
फेरि पनि पानीसँगै जोडिएको पर्वको खबर। आज सिथी नख पर्व काठमाडौँ उपत्यकाका नेवार समुदायले इनार, कुवा, धारा, मुहान लगायत पानीका स्रोतहरूको सरसफाई गरी मनाउँदैछन्। नेवार सभ्यता र संस्कार अनुसार जेठ शुक्ल षष्ठीलाई भगवान कुमारको जन्मदिन मानेर पूजा गरिने यो पर्व विशेष रूपमा पानीका स्रोतहरूको सरसफाईसँग सम्बन्धित छ। बर्खायाम सुरु हुँदै गर्दा पानीका स्रोत सफा गर्ने भएकोले वैज्ञानिक दृष्टिकोणबाट पनि यो पर्व महत्त्वपूर्ण रहेको मानिन्छ। सिथी नखलाई समुदायका मानिसहरू भेला भएर सरसफाई अनि पूजा गरिसकेपछि वर्षभरि त्यहाँ फोहोर नगर्न धार्मिक हिसाबले बाध्यकारी हुने संस्कारका रूपमा लिइन्छ। थप विवरणसहित साथी भोजेन्द्र बस्नेत।
नेवार समुदायको चाडपर्व भन्नसाथ धेरैले जात्रा, बाजागाजा, भोज भतेर र पूजाआजा भन्ने सोचिहाल्छन्। तर अरू चाडपर्वभन्दा फरक सिथी नखमा पानीका परम्परागत स्रोतहरूको सरसफाई गरिन्छ। सिथी नख पर्वको दिन टोल टोलका सार्वजनिक इनार, ढुङ्गेधारा, कुवा, पोखरी सफा गर्ने गरिन्छ। गोदावरी नगरपालिकाको ठैब खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष महेन्द्र श्रेष्ठ।
वर्षायामको चाहिँ सुरु हुने समय चाहिँ भएको हुनाले चाहिँ यो जुन इनारहरू सफा गर्ने, मुहानहरू सफा गर्ने, पोखरीहरू सफा गर्ने चाहिँ भनेकै चाहिँ जुन फोहोर गरिराखेको हुन्छ र चाहिँ बर्सातले चाहिँ त्यो पानी चाहिँ सबै चाहिँ भर्दाखेरि चाहिँ त्यसले चाहिँ प्रदूषण चाहिँ हुन्छ। त्यो प्रदूषण नहोस् भनेर चाहिँ पोखरीको वरिपरि अनि इनारको वरिपरि, इनारभित्र नै अनि चाहिँ कुवा अनि चाहिँ हाम्रो मुहानहरूमा चाहिँ सफा गर्ने चाहिँ चलन चल्ती चाहिँ आइरहेको छ।
अहिले पानी उपलब्ध गराए बापत शुल्क लिएर व्यवस्थापन गर्ने काम हुन्छ, तर परापूर्वकालमा पानीमा शुल्क वा कुनै भार लगाउने चलन हुँदैन थियो। त्यसैले वर्षायाम सुरु हुँदै गर्दा सबै जम्मा भएर सार्वजनिक धारा, कुवा, इनार लगायतको सरसफाइका लागि सिथी नख पर्व सुरु भएको हिती प्रणालीमा पानी व्यवस्थापन सम्बन्धी इतिहास समेटिएको पुस्तकका लेखक समेत रहनुभएका सहरी विकास विशेषज्ञ पद्मसुन्दर जोशी बताउनुहुन्छ।
पानी भनेको सार्वजनिक हो, त्यसैले सबैले पानी पिउन पाउनुपर्छ, उपयोग गर्न पाउनुपर्छ भन्ने खालको कुरो हो। त्यसैले त्यसको व्यवस्थापनको पक्षमा भन्दाखेरि विभिन्न हितीहरूको गुठीहरू राखेको पाइन्छ। ती गुठीहरूले वार्षिक रूपमा त्यसको मर्मत सम्भार गर्ने र अनि त्यो मर्मत सम्भारपछि त्यसको पूजाआजा गर्ने खालको कामहरू गरेको पाइन्छ। त्यसको मर्मत सम्भार गर्ने गर्नुहुन्छ। मर्मत सम्भारको एउटा प्रमुख दिन भनेर भनेको चाहिँ सिटिनख कुमार षष्ठी भनेर मर्मत सम्भारको काम तोकिएको छ।
गर्मी मौसममा पानीको सतह घट्ने भएकाले यसबेला इनार, कुवा, पोखरी र ढुङ्गे धारा सफा गर्न सजिलो पनि हुन्छ। सिथी नखका दिन मुहान सफा गर्यो भने वर्षभरि पानीको अभाव हुँदैन भन्ने जनविश्वास छ। सिथी नखको दिन सफा गरेको इनार, ढुङ्गे धारा, कुवा र पोखरीको पानी 4 दिनसम्म चलाउन नहुने परम्परा छ। यसको अर्थ पनि सफा गर्ने क्रममा भएको फोहोर हटोस् भन्ने हो। ठैब खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष महेन्द्र श्रेष्ठ स्वास्थ्यका दृष्टिबाट पनि यो पर्व महत्त्वपूर्ण रहेको बताउनुहुन्छ।
रोग व्याधिले नछुनोस्, पानी चाहिँ पर्ने समय छ, त्यो जम्मै चाहिँ पानी चाहिँ पुरानो चाहिँ उसमा सबै बगाएर चाहिँ ल्याउँछ, त्यहाँ जम्मा हुन्छ। त्यो रोग चाहिँ नफैलोस् भनेर चाहिँ त्यहाँ सफा चाहिँ गरिसकेपछि वर्षा आएको चाहिँ पानी चाहिँ त्यो भित्र चाहिँ नपरोस् भन्ने हिसाबमा र चाहिँ इनारमा पनि चाहिँ त्यहाँ त चाहिँ सबै भित्रभित्र चाहिँ जुन किसिमको चाहिँ पानी चाहिँ बग्ने हुन्छ, त्यो बगेको चाहिँ पानी चाहिँ त्यहाँ चाहिँ प्रदूषण चाहिँ हुन्छ। त्यसमा चाहिँ त्यो सफा चाहिँ गरिसकेपछि त्यहाँ चुन त्यो गिट्टीहरू चाहिँ राखेर चाहिँ फोहोर पानी माथि नआओस् भन्ने हिसाबले फिल्टर गरेर चाहिँ माथि चाहिँ आउने चाहिँ हिसाबमा चाहिँ राखेको छ।
सिथी नख लिच्छवी कालदेखि नै पानीको मुहान, ढुङ्गेधारा, इनार, घर, चोक, नालीको सरसफाई गर्ने पर्वका रूपमा विकास भएको देखिन्छ। यसले खानेपानीका स्रोतको संरक्षण तथा सरसफाईमा मौलिक परम्परा र संस्कृतिको महत्त्वसँगै पानी र सरसफाईको महत्त्व पनि बोध गराउँछ। पछिल्लो समय घर घरमा धारा बनाउने क्रम बढेको छ, तर यस्ता पर्वले सार्वजनिक स्थलमा रहेका धारा, कुवा, इनार लगायतलाई जोगाइराख्न पनि सहयोग पुर्याउने ठैब खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष महेन्द्र श्रेष्ठ बताउनुहुन्छ।
अब सिथी नख चाहिँ एउटा चाहिँ जागरुक चाहिँ बनाउने चाहिँ चेतनशील चाहिँ बनाउनेलाई चाहिँ जनतालाई चाहिँ अवेरनेस चाहिँ फैलाउने लागि चाहिँ गर्ने चाहिँ एउटा चाहिँ हो।
यो एउटा चाहिँ पर्वको रूपमा चाहिँ पहिले चाहिँ अहिले चाहिँ दिवसको रूपमा चाहिँ मनाइन्छ, विभिन्न चाहिँ दिवसको रूपमा चाहिँ मनाइन्छ भने जस्तै यसलाई पनि चाहिँ राष्ट्रिय रूपमा चाहिँ मनायो र चाहिँ यस्तो चाहिँ काम चाहिँ गरियो भने चाहिँ यसले पनि ठुलो चाहिँ सहयोग चाहिँ पुर्याउँछ।
पानीका स्रोत सरसफाइमा सिथिनख पर्वको सम्बन्धका बारेमा ठैब खानेपानी तथा सरसफाई उपभोक्ता समिति ललितपुरका अध्यक्ष महेन्द्र श्रेष्ठसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा पनि सुन्न सक्नुहुन्छ।
हिजो आज वित्तीय कारोबारमा डिजिटल माध्यमको प्रयोग ह्वात्तै बढेको छ। डिजिटल कारोबारमा आकर्षण बढेसँगै खतराहरू पनि बढेका छन्। त्यसैले नेपाल राष्ट्र बैंकले पनि डिजिटल वित्तीय सेवा प्रयोग गर्दा सजग हुनुपर्छ भन्ने सल्लाह दिँदै आएको छ।
नोट बोक्न नपर्ने, बैंकमा उपस्थित भएर लाइनमा बस्नु नपर्ने, खाताबाट खातामा सिधै भुक्तानी हुने, कारोबार पारदर्शी र विश्वासिलो हुने तथा समयको बचत हुने भएकोले हिजो आज सबै खालको कारोबार डिजिटल माध्यमबाट हुन थालेको छ। तर डिजिटल कारोबारमा जोखिमको सम्भावना पनि उत्तिकै हुन्छ। Mobile banking, internet banking, wallet जस्ता डिजिटल वित्तीय सेवा प्रयोग गर्दा अनेक सावधानी अपनाउनु पर्छ। युजर नेम र पासवर्ड त सुरक्षित राख्नै पर्छ, तर डिजिटल कारोबार गर्दा बैंकको नाम, खातावालाको नाम, खाता नम्बर, मोबाइल नम्बर, भुक्तानीको प्रयोजन जस्ता विवरण यकिन गरेर ढुक्क भएपछि मात्रै कारोबार गर्नुपर्छ। त्यसैले त नेपाल राष्ट्र बैंकले पनि pin, OTP, username, password सुरक्षित राख्न र कारोबार गर्दा फोन, खाता नम्बर र बैंकको नाम तलमाथि परेको छ छैन भन्ने ग्यारेन्टी गरेर मात्र कारोबार गर्न सल्लाह दिएको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। देशभर डेंगी फैलिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको विवरण अनुसार 71 जिल्लामा डेंगूका बिरामी फेला परेका छन्। गर्मीसँगै बढेको तातो हावाले समेत डेंगी फैलिने वातावरण बनेको स्वास्थ्य कर्मीहरू बताउँछन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 71 जिल्लामा 1130 जना डेंगीका बिरामी भेटिएका छन्। सबैभन्दा धेरै डेंगी संक्रमण काठमाडौँ जिल्लामा देखिएको छ। महाशाखाका विवरण अनुसार काठमाडौँमा 114 जना, झापामा 111 जना, चितवनमा 73 जना, मकवानपुरमा 58 जना बिरामी भेटिएका छन्। यी बाहेक अरू जिल्लामा डेंगीका बिरामीको संख्या 50 भन्दा कम रहेको छ।
अब विदेशको खबर। चीनको मानव संसाधन तथा सामाजिक सुरक्षा मन्त्रालयले स्नातक तह सकेका विद्यार्थीलाई लक्षित गरी 1 करोड भन्दा धेरै रोजगारी उपलब्ध गराउने उद्देश्यले 100 दिने भर्ती अभियान सुरु गरेको छ। अभियानको पहिलो हप्तामा 4वटा अनलाइन रोजगार मेलाहरू हुनेछन्। यसमा झण्डै 26,000 रोजगारदाताले इन्टरनेट, स्वास्थ्य सेवा, वित्त, ऊर्जा र उत्पादन क्षेत्रमा 2,59,000 रोजगारीको अवसर प्रदान गर्ने चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। यस वर्ष चीनमा 1 करोड 17 लाख भन्दा धेरै विद्यार्थीले स्नातक गर्न लागेका छन् र सन् 2024 को सरकारी कार्य प्रतिवेदनमा उल्लेख गरिएको छ। युवा लक्षित रोजगारी प्रवर्धन गर्न र उनीहरूलाई जागिर सुरक्षित गर्न वा व्यवसाय सुरु गर्न मद्दत गर्न अझ राम्रो मार्गदर्शन र सेवाहरू प्रदान गर्न आवश्यक रहेको प्रतिवेदनले जनाएको छ। अब खेल खबर। आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत नेपाल र श्रीलङ्का बीचको खेल वर्षाका कारण मैदान भिजेको हुँदा रद्द भएको छ। खेल केही बेर अगाडि रद्द भएको हो। श्रीलङ्का र नेपाल समूह डी अन्तर्गत आज बिहान 5:15 बजे खेल्नुपर्नेमा टस समेत हुन सकेन। दुवै टोलीले खेल रद्द हुँदा एक एक अङ्क बाँडेका छन्। फ्लोरिडा स्थित बोवार्ड काउन्टी मैदानमा बिहानैदेखि पानी परेको थियो, मैदान भिजेको थियो। आज अङ्क बाँडेसँगै नेपालको 2 खेलमा 1 अङ्क भएको छ। त्यस्तै श्रीलङ्काको 3 खेलमा 1 अङ्क भएको छ। श्रीलङ्का सुपर 8मा पुग्नबाट बाहिरिसकेको अवस्था छ। यसअघि नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भएको थियो भने श्रीलङ्काले पनि 2 खेल खेलेकोमा पराजित भएको थियो। नेपालले भने 1 खेल खेलेको थियो। नेपालले श्रीलङ्कासँग यो खेल रद्द भएसँगै अब समूह चरणका अन्तिम 2 खेल खेल्नेछ। नेपाल वेस्ट इन्डिज जानेछ र वेस्ट इन्डिजमा दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्नेछ। अहिले T20 विश्वकपमा नामिबिया र अस्ट्रेलिया खेलिरहेका छन्। टस जितेर अस्ट्रेलियाले पहिला फिल्डिङ रोजेको छ। ब्याटिङ थालेको नामिबियाले ताजा अवस्थामा 2 ओभरको खेल सकिँदा बिना विकेटको क्षतिमा 13 रन जोडेको छ। नामिबिया अहिले ब्याटिङमा छ। आज नै नेपाली समयअनुसार बेलुका 8:15 बजे आयोजक अमेरिका र भारत खेल्दैछन्।
र आइसिसी T20 विश्वकपमा पाकिस्तानले पहिलो जित निकालेको छ। गैराती भएको खेलमा पाकिस्तानले क्यानाडालाई 7 विकेटले हराउँदै आफ्नो तेस्रो खेलमा पहिलो जित निकालेको हो। यसअघि पाकिस्तान आयोजक एवं घरेलु टोली अमेरिका र भारतसँग पराजित भएको थियो। क्यानाडाको भने यो तेस्रो खेलमा दोस्रो हार हो। अमेरिकासँग पराजित भएको क्यानाडाले आयरल्यान्डलाई हराएको थियो। न्युयोर्कमा भएको खेलमा क्यानाडाले दिएको 107 रनको लक्ष्य पाकिस्तानले मात्र 3 विकेट गुमाएर भेट्टायो। पाकिस्तानका मेहमद रिजवानले अभिजित 53 रन बनाए। क्यानाडाका डिलोन हेलिङ्गरले 2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको क्यानाडाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 106 रन बनाएको थियो। उसका आरोन जोन्सनले सर्वाधिक 52 रन बनाए। पाकिस्तानका लागि मोहम्मद आमिरले 2 विकेट लिए। समूह एमा भारत र अमेरिकाले समान 2 खेल जित्दै समान 4 अङ्क जोडेका छन्। पाकिस्तान र क्यानाडाको समान 2 अङ्क छ भने आयरल्यान्ड अङ्कविहीन छ।
अब केही खबर संक्षेपमा। बागमती प्रदेश अन्तर्गत ललितपुरमा रोजगार मेला चलिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको श्रमाधान रोजगार मेला हिजोदेखि सुरु भएको हो। मेला आज सकिनेछ। मेलामा 80वटा निजी तथा सरकारी क्षेत्रका स्टल रहेका छन्। सरकारले 7वटै प्रदेशमा मेला आयोजना गरेको हो। मेलामा हिजोसम्ममा 10,000 युवाले रोजगारीका लागि आवेदन दिएका मन्त्रालयले जनाएको छ। यसमध्ये 1,000को रोजगारी सुनिश्चित भएको र 1,687 युवालाई विभिन्न उद्योग प्रतिष्ठानले रोजगारीका लागि योग्य ठहराएर अन्तर्वार्ताका लागि बोलाएको पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ।
अबको 10 वर्षमा 30 खर्बको IT सेवा निर्यात महत्वाकांक्षी लक्ष्य भएको टिप्पणी भइरहेका बेला सरकार एवं IT उद्यमीले भने यो लक्ष्य सहजै हासिल गर्न सकिने दावी गरेका छन्। यसका लागि सरकारले एक कार्यदल बनाई वार्षिक कार्यक्रमहरूको मार्गचित्र तयार गर्ने भएको छ। आर्थिक पत्रकार समाज सेजनले हिजो आयोजना गरेको IT decade अवे फरवार्ड कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले IT दशक सफल पार्न स्पष्ट दृष्टिकोण सहितको मार्गचित्र बनाउने बताउनु भएको छ।
र दुई भुक्तानी सेवा प्रदायक कम्पनी डिजिटल मोबाइल वालेटले 2 वर्षको अवधिमा 1 खर्ब रुपैयाँभन्दा धेरै हुन्डीको कारोबार गरेका छन्। सुन तस्करी गर्ने समूहमाथि अनुसन्धान गर्दा प्रहरीले पेवेल नेपाल र सजिलो पे कम्पनीले नेपालमा बैंकिङ च्यानल नै प्रयोग गरी सङ्गठित रूपमा हुन्डीको कारोबार चलाएको पत्ता लागेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा अब पालो उखानको।
जस्तो आदर उस्तै सत्कार।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
राष्ट्रपति पौडेल स्विजरल्याण्ड र जर्मनी भ्रमणका लागि प्रस्थान। राष्ट्रपति बनेपछि पहिलो औपचारिक विदेश भ्रमण जेनेभामा अन्तर्राष्ट्रिय श्रम संगठनको उच्चस्तरीय सत्रलाई सम्बोधन गर्नुहुने।
गाउँका सिंहदरबारमा भ्रष्टाचार बढ्यो। सर्लाहीको भरतताल निर्माणमा अनियमितताको आरोपमा मेयरसहित 6 जना विरुद्ध मुद्दा दायर।
असार 1 गतेदेखि मेलम्चीको पानी काठमाडौँ पठाउन रोक्ने तयारी। आज सिटिनख पर्व नेवा समुदायले पानीका स्रोत सफा गरेर मनाउँदै सार्वजनिक स्थलमा रहेका पानीका स्रोत जोगाउन र उचित समयमा सफा गर्न पर्वले प्रेरित गर्ने।
चीनमा 100 दिने भर्ती अभियान सुरु। स्नातक तह सकेका विद्यार्थीलाई रोजगारी उपलब्ध गराउने उद्देश्य।
र टी20 विश्वकप क्रिकेटमा नेपाल र श्रीलंकाको खेल मैदान भिजेका कारण रद्द। पाकिस्तानको पहिलो जित, क्यानाडा 7 विकेटले पराजित।
र अन्त्यमा आजको कार्टुन रवि मिश्रले केही दिनअघि बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुनले झापाको गिरिबन्धु टी स्टेटको भोगचलन गर्दै आएको जग्गाको विषयलाई व्यङ्ग्य गरेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न स्वीकृति दिएको थियो। यहाँ रेडियोमा गीत बजिरहेको छ, चियाबारीमा हो चियाबारीमा। अनि ओली जस्ता देखिने व्यक्ति भन्दैछन्, कसले लेख्या गीत हो यो, उहिल्यै सटाएर हानेर। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।